नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज नेपालमा 351 जना कोरोना संक्रमित थपिए, 742 जना डिस्चार्ज। होम आइसोलेसनमा बसेकी महिलाको मृत्यु। ओली र प्रचण्ड बीच मन्त्रालय फुटाउने सहमति, तर मन्त्री छान्न सकेनन्। ओम्नीलाई कालो सूचीमा नराख्न सर्वोच्चको अन्तरिम आदेश। खानेपानी र सरसफाई क्षेत्रका अर्का कुलमान हरि तिवारी। र प्याराग्लाइडिङबाट फेवातालमा खसेका युवकको उद्धार, 6 महिनापछि विद्यालय खुल्दा विद्यार्थी फुरुङ्ग। अब समाचार विस्तारमा। नेपालमा थप 1351 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 74,745 पुगेको छ। आज 10,080 जनाको PCR परीक्षण गरिएको छ। हालसम्म नेपालमा 9,98,407 जनाको PCR नमुना परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज देशभर सक्रिय संक्रमितको संख्या 19,624 छ, जसमध्ये 8,695 जना संस्थागत आइसोलेसनमा र 10,929 जना होम आइसोलेसनमा रहेका छन्। हाल देशभर 6,310 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त भएर 742 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 54,640 छ। पछिल्लो 24 घण्टामा नेपालमा 4 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 481 पुगेको छ। कोरोना संक्रमण भएपछि होम आइसोलेसनमा बसेकी जाजरकोटकी एक महिलाको मृत्यु भएको छ। जुनी चाँदे गाउँपालिका 5 गर्खाकोटकी 76 वर्षीय महिलाको स्वास्थ्यमा समस्या देखिएपछि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा लैजाने क्रममा सोमबार मृत्यु भएको हो। कोरोना संक्रमण भएको आशंकामा असोज 5 गते शिक्षण अस्पतालमै PCR जाँच गराउँदा 6 गते कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि उनी होम आइसोलेसनमै बसेकी थिइन्। सोमबार दिउँसो भने उनलाई कोरोना आइसोलेसनमा लैजाने क्रममा 2:15 बजे मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेका सूचना अधिकारी नरेश श्रेष्ठले जानकारी दिए। महिलाको पारिवारिक स्रोतका अनुसार उनमा पित्तथैली सम्बन्धी रोग पनि थियो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र पार्टी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा भेटवार्ता सम्पन्न भएको छ। मन्त्री परिषद पुनर्गठन लगायतका पार्टी सचिवालयमा प्रशस्त एजेन्डाबारे छलफल गरी साझेदारी जुटाउनका लागि भेटवार्ता भएको हो। आज नै मन्त्री परिषदको नियमित बैठक पनि बस्दैछ। अध्यक्ष द्वय ओली र प्रचण्ड बीच मन्त्री परिषद पुनर्गठन र पार्टी एकता बाँकी रहेका काम टुङ्ग्याउने विषयमा छलफल केन्द्रित रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। यसअघि असोज 4 गते बसेको सचिवालय बैठक र भदौ 26 गते सकिएको स्थायी कमिटी बैठकमा पनि मन्त्री परिषद पुनर्गठनका आधार तथा मापदण्डबारे छलफल भएको थियो। स्रोतका अनुसार 3 मन्त्रालय टुक्राएर 24 मन्त्रालय बनाउने गरी दुई अध्यक्षबीच सहमति जुटिसकेको छ। संविधानमा 25 भन्दा बढी सदस्यीय मन्त्री परिषद बनाउन नपाउने व्यवस्थाले राज्य मन्त्री नराख्ने गरी मन्त्रालय टुक्राएर आन्तरिक भागवण्डा मिलाउने दुई अध्यक्षबीच सहमति भइसकेको बताइएको छ। अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय टुक्राएर एउटा उद्योग र अर्को वाणिज्य तथा आपूर्ति मन्त्रालय बनाइनेछ। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइलाई टुक्राएर ऊर्जा र सिँचाइ तथा नदी नियन्त्रण मन्त्रालय बनाइने भएको छ। भौतिक पूर्वाधार तथा यातायातलाई पनि टुक्राएर भौतिक पूर्वाधार र यातायात तथा रेल मन्त्रालय बनाउने गरी साझेदारी बनेको छ। यद्यपि मन्त्रीबाट कसलाई हटाउने र कसलाई ल्याउने भन्ने विषयमा भने ओली र प्रचण्डबीच सहमति बन्न नसकेको स्रोतले जनाएको छ। सर्वोच्च अदालतले ओबिसिआई प्राइभेट लिमिटेड ओम्नीलाई कालो सूचीमा नराख्न अन्तरिम आदेश दिएको छ। तोकिए अनुसार स्वास्थ्य सामग्री नल्याएको भन्दै स्वास्थ्य सेवा विभागको सिफारिसमा सार्वजनिक अनुगमन खरिद कार्यालयले ओम्नीलाई भदौ 29 गते 1 वर्षसम्मका लागि कालो सूचीमा राख्ने निर्णय गरेको थियो। उक्त निर्णय बदर गर्न माग गर्दै ओम्नीका तर्फबाट पारस केसीले असोज 9 गते दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले कालो सूचीमा नराख्न अन्तरिम आदेश दिएको सर्वोच्चले जनाएको छ। आदेशमा ओम्नीलाई कालो सूचीमा राख्नुको कारण समेत 15 दिनभित्र पेश गर्न भनिएको छ।
नेपाल विद्युत प्राविधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो 4 वर्षीय कार्यकालमा ऊर्जा क्षेत्रमा उदाहरणीय काम गरेर बिदा भएका छन्। तर कुलमानलाई नै पुनः प्राविधिकरणको प्रमुखमा नियुक्त गर्नुपर्ने भन्दै उनका समर्थकहरू सडकमा उत्रिए। सञ्चार माध्यम, सामाजिक सञ्जाल लगायतका अनेक माध्यममा कुलमानकै पक्षमा जोडतोडको आवाज बुलन्द भए। ऊर्जा क्षेत्रमा उत्कृष्ट पर्फर्मेन्स देखाउन मात्र होइन, खानेपानी तथा सरसफाई क्षेत्रमा कार्यकुशलता प्रदर्शन गर्ने अन्य कुलमान पनि हाम्रो समाजमा नभएका होइनन्। ऊर्जा क्षेत्रमा जसरी कुलमानले अँध्यारो नेपाललाई उज्यालोमय बनाइदिए, त्यही लक्ष्य पछ्याउँदै खानेपानी र सरसफाईको क्षेत्रमा तिलोत्तमा नगरपालिका वडा नम्बर 3 रूपन्देहीका हरिप्रसाद तिवारीले पनि पर्फर्मेन्स देखाइरहेका छन्। तिवारी शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था तिलोत्तमा 2 रूपन्देहीका अध्यक्ष हुन्। पहिलो कार्यकालका लागि 68 सालमा चौथो अधिवेशनबाट संस्थाको अध्यक्षमा निर्वाचित उनी 2072मा पाँचौं अधिवेशनबाट पुनः दोस्रो कार्यकालका लागि निर्वाचित अध्यक्ष भएका छन्। तिवारी संस्थाको अध्यक्षमा निर्वाचित भइसकेपछि रूपन्देहीमा खानेपानी र सरसफाईको मामलामा ठूलै परिवर्तन भएको स्थानीयहरू बताउँछन्। पोखरामा सोमबार प्याराग्लाइडिङबाट खसेका एकजना युवाको उद्धार गरिएको छ। उडिरहेको प्याराग्लाइडिङबाट फेवातालमा खसेका 19 वर्षीय युवक अमन थापाको सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको हो। प्याराग्लाइडिङमा उनी एक्लै भएको बुझिएको छ। प्याराग्लाइडिङ खस्नुको कारणबारे अनुसन्धान भइरहेको छ। र चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 महादेव थान स्थित प्रभात माध्यमिक विद्यालयले गत असारमा अनलाइन कक्षा सञ्चालनका लागि विद्यार्थीहरूको लागत सङ्कलन गर्यो। इन्टरनेट र मोबाइल ल्यापटप भएका विद्यार्थीको सङ्ख्या एउटा कक्षामा 6-7 जना भन्दा बढी भएनन्। हाम्रा विद्यार्थीसँग पनि इन्टरनेट र डिभाइस भएन, हामीले किनेर दिन पनि सकेनौँ, विद्यालयका प्रधानाध्यापक गोविन्द प्रसाद रूपाखेती भन्छन्। कुनै विकल्प नभएपछि चाहेर पनि विद्यार्थीलाई पढाउन सकेनौँ। निरन्तरको लकडाउन र निषेधाज्ञाको कारण हात बाँधेर बस्नुको विकल्प थिएन। सरकारले निषेधाज्ञा खुकुलो बनाएसँगै चन्द्रागिरी नगरपालिकाले सुरक्षा मापदण्ड अपनाएर विद्यालय सञ्चालन अनुमति दियो। त्यति मात्र होइन, नगरपालिकाले शिक्षक विद्यार्थीमा संक्रमण देखिहाले उपचार गर्छौं भनेर आड भरोसा समेत दियो। असोज 1 गते विद्यालय सञ्चालनमा आयो। प्रधानाध्यापक भन्छन्, 6 महिनापछि विद्यार्थीहरू उफ्रेको देख्दा मन पनि चङ्गा हुँदो रहेछ। 850 मध्ये 550 विद्यार्थी भर्ना भइसकेका छन्। उनीहरू पालैपालो विद्यालय जान्छन्। बिहान 10 बजे र 12 बजे गरी 2 सिफ्ट सञ्चालन भएको छ। विद्यार्थीलाई एक हप्ताभरि पुग्ने गृहकार्य दिएर पठाउने गरिएको प्रधानाध्यापक रूपाखेतीले जानकारी दिए। हवस् त, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज नेपालमा 351 जना कोरोना संक्रमित थपिए, 742 जना डिस्चार्ज, होम आइसोलेसनमा बसेकी महिलाको मृत्यु। ओली र प्रचण्ड बीच मन्त्रालय फुटाउने सहमति, तर मन्त्री छान्न सकेनन्। ओम्नीलाई कालो सूचीमा नराख्न सर्वोच्चको अन्तरिम आदेश। खानेपानी र सरसफाई क्षेत्रका अर्का कुलमान हरि तिवारी। र प्याराग्लाइडिङबाट फेवातालमा खसेका युवकको उद्धार, 6 महिनापछि विद्यालय खुल्दा विद्यार्थी फुरुङ्ग। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। नमस्ते, तपाईँको जय होस्।